कस्तो सबै सामान चोरेर हिँड्ने यो अलक्षिण यो चोर बुढो यो। अझ फर्केर हेर्छस्, अझ फर्केर हिँड्छस् यसलाई त यो लट्ठीले हानेर यसलाई। यो सबै कुरा मेरो घरको सामान त केही राख्नै नमिल्ने। आए खुट्टामै घोचेर मऱ्यो फेरि। ए भागेर मरेछ, उता टाढोमा पुगेछ। कस्तो यतिखेर लुगा फुस्किने, यतिखेर घोच्ने, कस्तो दौडिन सकेको यस्तो यस्तो बुढो पनि। अझ फर्केर हेर्छस्, भेट्न भेट्नलाई अझ फर्केर हेर्छस् यसलाई त। खै यो साँच्चै सुन खोइ त।
यो ससुरोले बारीमा कहीँ केही रहन दिन्थेनन्। यो धनियाँ चाहिँ यहाँ आँखै अगाडि लगाएको छु, जतिखेर पनि देख्छु त्यहाँबाट भनेर बुहारीले गाली गर्छ भनेर टिप्न नसकेको हुन्, नत्र अह बारीतिर केही लाउनु पर्छ, चोर्ने, कसले टिपो कसले टिपो भने जस्तो गराउने, लग्ने, बेचिदिइहाल्ने। कम्ता छैनन्, कम्ता छैनन्। मर्ने बेलामा नि के मती बौलाएर त्यस्तो गर्न मन लागेको हो त बुढोलाई, के सुर्तो आएको हो। अर्काले उहाँ बाहिरका बरु टिपेर ल्याएर बरु घर दिन्छन् अर्काका सासू ससुराले, आफ्नो ससुरो चाहिँ खालि उही चोरेर टप्प टप्प लग्न पाए भने जस्तो मात्रै मान्छन् कि। मलाई कम्ता त रिस उठ्दैन यिनी देखेर, तर के गर्ने अब, जति रिस उठे नि ससुरो हो, पिट्न नि भएन, मर्न नि भएन, मार्न नि भएन। कति दुनियाँ आएछन् गाली गर्छन्, दुनियाँ आउँछन् गाली गर्छन्, डर पिर इज्जत, ए म यो मर्ने बेलामा किन बदनाम गर्ने, बदिनाम हुने, यस्तो गर्दैन अब हुँदिनँ भन्ने अह केही ऊ छैन। न घरकालाई बारीमा केही लाएर खान दिने हो, न घरमा केही चिज रहन दिने हो, खालि तालै लाएर उही हिँड्न पर्ने। देख्नेलाई गामका नजिक नजिककालाई त आनी बानी थाहा भएर यस्तै छ यो बुढो भन्ने बुझेका पनि छन्। अलि पर परकाले हेर्दाखेरि चाहिँ हो त्यही एउटा ससुरो छ, त्यही ससुरोलाई पनि ताला लाएर थुनेर उ गर्छ, कति आइमै रहेछ यो कस्ती चाहिँ खाले आइमै रहेछ भन्ने खाले मात्रै पार्न खोज्ने। रिसै उठेर आउँछ। म त के गर्ने अब, न भनेर लाग्छ न के हुन्छ, नत्र त कति तरकारी लाउँथेँ, कति बेच्थेँ, घरमा अलिअलि आय आर्जन हुन्थ्यो, उनैको छोराको कमाइ बस्थ्यो, धेरै कुरा फाइदा हुन्थ्यो नि त। अब के गर्ने, बाउ चाहिँ अगतिलो हुनाले अब छोरो चाहिँको पनि जिन्दगीमा कहिल्यै प्रगति हुन नसक्ने भयो। केही रहन दिन्नन्। उहाँ तल र यहाँ सँगै धनियाँ छरेको, यहाँ बरु त्यति मोल पनि थिएन, तल त मोल नि कस्तो धेरै थियो, त्यहाँ त झन् कति सप्रेको धनियाँ भएको थियो, एउटा केही छैन त्यहाँ अहिले। यहाँ बरु यतिको छ, अब यो मोलै नभएको ठाउँमा नि यतिको छ, के गर्ने। त्यहाँ तल पानी नि कति हालिदिन्थेँ मैले, झन् मोल भएको ठाउँ सप्रेर आउँछ भनेर। अब के गर्नु अब, यत्रो हुन पाएन, टप्प टिप्ने, लग्ने, चोर्ने, बेच्ने होइन। चाहिए पैसा चाहिए, अलिअलि केही चाहिए भन्ने हो फेरि आफू भने जाँड रक्सी नि खान्नन्, ऊ पनि गर्दैनन्, पैसा चाहिँ यिनले कहाँ के गर्छन् त भाइ, अचम्मै पर्छु। हेलो हजुर, अँ हो म, हजुर अँ म जुठेको बुहारी भन्नु त, हजुर को बोल्नु भएको र? के कसले? ए बा कहाँको? ए त्यही त नि, बाको त बानी त त्यस्तै त छ। के गर्ने? अब मैले त के गरेर तिर्ने हो र, उनले त कति गर्छन् कति गर्छन् त्यस्तो। अब त्यो त उनैलाई भेटेर भन्न पर्छ दाइ। हेर्नु अब मैले त म त पहिला पहिला त नतिरेको होइन, मैले सबैको तिर्दिएकै छ हो। अब म त तिर्दा तिर्दा मै चाहिँ निख्रेर मै चाहिँ रेत्तिर लाग्यो, अनि म त आजभोलि त त्यस्तो मैले मतलब नि गर्दैन। अब आफै त भन्नु उनैलाई त होइन, माडेको तोरी थियो कि के गरेको तोरी थियो र भनेको त्यस्तो। लु के अचम्म हो है ल। अँ अनि मेरै ससुराले हो भनेर चाहिँ के गरेर थाहा भयो त नि तपाईँलाई चाहिँ? कहाँबाट लगेको? अब खोइ अब यस्तो पनि हो क्या, अब होइन मैले मेरो ससुराले हुँदै होइन त्यस्तो गर्दै गर्दैनन्, तपाईँले भन्दैन गर्छन् चबाले, त्यस्तो बानी छ चबाएको छ न त। तर पनि फेरि त्यस्तो अब अरूले गरेर यो बुढो यस्तै छ के यता आएको बेलामा यसैलाई गाल पारिदिन्छु भन्ने कुरा पनि त हुनसक्छ नि त। है अब के हो दाइ, खै मैले त केही गर्न सक्दिनँ, बासँग कुरा गर्नु, बालाई नै भन्नु, तिराउनु। अब उनले के अरू त के गरेर तिर्ने हो र, लगेर तपाईँको घर काम लाउनु, त्यही तिराउनु। अब अरू त के गर्न मिल्छ र? अँ हुन्छ, मलाई कराएर के, उनले चोर्छन्, मलाई कराएर के गर्ने हो र मैले? अब बानी त त्यस्तै छ, अब के गर्ने? खालि अब कहिले कसको कहिले कसको, घरको त केही मागी राख्दैनन्, अब परको त झन्। बा पनि मर्ने बेलामा नि कति गाल खान मन लाग्यो, कति दुनियाँको चोर्न मन लागेको रहेछ त कुनि, कहिले कसले फोन गरेर गाली गर्छन्, कहिले कसले फोन गरेर गाली गर्छन्, म त दिक्कै लाग्छ, वाक्कै लाग्छ भने छ्या। त्यही भाती पनि किन बौलाएको होला? कतिजनाको गाल फेट्ने, कतिजनाको गर्ने, दिक्कै लागेर आउँछ भने चाहिँ। के भयो बा? बा
ए बुढा, ढोका खोल भनेको, ढोका खोल भनेको, कस्तो राक्षस राक्षस बुढा।
के भयो?
तिम्रो ससुराले कोदालो चोरेर लिएर आए, भागेर लिएर आए।
कोदालो चोरेर कसको?
मेरो सबै सामान किन हराउँदै आएको भनेको त यही बुढोले पो रहेछ सबै चोरेको। ढोका खोल भनेको के यो बुढा त
बा फुटाइदेऊला भाइ ढोका,
खोल भनेको। म त ढोको सोको फुटाइदिन्छु, अलिकति भन्नु जानु पर्दैन? यति होइन, यति होइन, यति दौडायो कि यति दौडायो कि, भगवान् कस्तो अलक्षिण चोर बुढा यो बुढा। यो बुढालाई मारिदिउँ बरु। यस्तो जब पहिल्यैदेखि के के सामान हराउँदै गएको भनेको त।
किन यत्रो सासै फुलाएर दुखाउन पर्थ्यो त नि तिमीलाई फेरि?
अनि अर्काको कोदालो त्यहाँ खनिरहेको बारीबाट टपक्क टिपेर भागेपछि त अनि
बारीको के भयो के भयो मेरो घाँटी फेरि? बाको बानी यस्तै छ, भर्खरै यहाँ फोन आएर मलाई यहाँ दिक्क लगाएर उहाँ तोरी उक्काएर काटेर क्या, त्यो तोरी नछिलिकन छिलेर मात्रै त्यो लठटाइकन राखेको थियो अरे, खोइ त्यही चोरेर हिँडेको अरे के अरे। अब साँच्चै हो कि खेल खेल हो कि थाहा छैन, फोन गरेर मलाई गाली गरेको अहिले।
साँच्चै नभएको भए मान्छेले ऊ गर्छ, ऊ हातमा के लिएर आएको देखेनौ अहिले? म बारीमा खन्दै थियो, अनि त्यसपछि ऊ गर्मी भयो भनेर त्यहाँ, शीतलमा एकछिन त्यहाँ खनेको ठाउँमै छोडेर शीतलमा यसो बसिरहेको।
ए बस्नु ल,
अनि मैले त कोही आउँदैन होला भन्ठानेर यसो शीतलमा यसो गरेर बसेको त आएछ, थाहा नै पाएन, टपक्क टिपेर भाग्यो। अनि त्यसपछि अनि आफूले खन्नलाई नभएपछि अनि उसले राख्नु परेन, ल्याउ मेरो कोदालो भनेको ऊ घरभित्र छिरेर मऱ्यो। ए बुढा छिटो खोल भनेको के, छिटो खोल, छिटो खोल भनेको कि सबै अर्काको जति सबै चोरेर लिएर आइछ भनेर सबै ऊ गरेको छ, अराएर पठाएको छ।
भयो क्या, तैँले खोल्दैनन् क्या यिनले, यस्ता त यिनी कति त्यस्तो नभन न, म तिम्रो कोदालो म ल्याइदिन्छु क्या अलि बेरमा। उनले जब ढोका उनी खोल्दैनन् कि, उनलाई मैले सम्झाएन होला। मैले आफूले बारीमा लगेको तरकारी त बाँकी रहन्न, सबै लगाइदिन्छन्। मैले नि अहिले त्यहाँ धनियाँ टिप्दै थिएँ, आँखा अगाडि लगाएको थिएँ र यति धनियाँ भयो नि र योभन्दा बढ्ता मल हालेर मैले तल्लो बारीमा धनियाँ लगाएको, पानी कति हालेको साध्य छैन। अहिले त्यहाँ यहाँ बरु यतिको भयो, यहाँ मलै थिएन क्या, यहाँ मैले यहाँ गोठ उता छ नि त, अनि मल अब ल्याउन र लान चाहिँ खाऊ भनेर मैले यहाँ जे छ त्यही भनेर छरिदिएको, उम्रे उम्रिन्छ नउम्रे उम्रिन्न भनेर। यस्तो छ उहाँ तल गोठको फेरि अब एउटा पनि छैन ल हेर त तल्लो बारीको।
धेरै बहाना नबनाऊ, खोइ मलाई छिटो छिटो मागेर ल्याऊ मेरो कोदालो।
मैले मागेर दिन्नन्, उहाँ आफै अक्क दिक्क परेछु, घरमा पनि एउटा केही बाँकी राख्दैनन्। हेर यिनै थोत्रा थात्री बाहेक अरू केही छैन। पैसा नि कहाँ लान्छन्, के गर्छन्, कसलाई दिन्छन् केही थाहा छैन। न एउटा सानो मेरो नातिनी त नाबालक बिचरा वर्ष दिनी नपुगेको नातिनीका सामान हुन्, म यिनी गर्दिनँ नि भन्दैनन्, बुहारीको हो पनि भन्दैनन्, छोराको हो पनि भन्दैनन्। हेर घरमा केही देखाउन्न, सबै चोर्नी हुन्। गामतिरबाट पनि मलाई त्यत्तिकै रिसिन्छन्, ए तेरो ससुराले चोरो, तेरो ससुरा यस्तो, तेरो ससुरा उस्तो भन्छन्। अब मैले कसको सुन्ने कसको नसुन्ने, हेर म दिक्क परेछु। तिम्रो कोदालो म कहीँ लग्न दिन्न, अहिले कतिखेर ढोका खोल्छन् अनि म तिमीलाई ल्याइदिन्छु कि।
तिम्रो चाहिँ पारा के हो त? चप्पल पनि कोही मरेको जस्तै सेतो चप्पल लाएर हिँडेको रहेछ त।
यही थियो अस्ति नै बुढाले सासूको बर्खी मार्दाको चप्पल हो रे, फाटेको पनि थिएन, एक वर्षै सेतो लाउनु भएको थियो नि त बुढाले, अनि त्यही भएर के अरे अर्को मेरो चुडो अनि यही लगाएको कि मैले त के
खतिलो हुनु पर्यो नि एउटा, सबै चोरेरै घर भरेको होला सामानले। मेरो जसरी भए पनि लिएर खोल्नु पर्यो नि।
गएर हेर त।
खोइ खोइ छिटो खोल्छस् कि यो बुढालाई म नमारिकन छोड्दैन भए। छिटो मेरो कोदालो भरेर ल्याउँछु कि छिटो ल्याएन भने तिर्नु पर्ला। म त नभए त जहाँ भेट्छ जहाँ भेट्छ त्यहीँ हाते निचाएर मारिदिन्छु।
म निचारिदिनु बरु एकहोरो मलाई नि ढुक्क हुन्छ। म नि यति दिक्क परेछु, यति दिक्क परेछु, कुरै नगर कि म कति दिक्क परेछु भन्ने कुरा।
तल छिन बुढा त्यत्रो लहारपछि त ल न त ल तिम्रो ए कहाँ कहाँ मेरो माथि बारीमा गएको थियौ के त्यहाँ अलिकति त्यहाँ ऊ छर्नु पऱ्यो भनेर त्यहाँ अलग छर्नु पऱ्यो भनेर खन्दै थिएँ।
कहाँबाट लखटेको हौ त? उहाँ बारीबाटै चोरेको हो?
अनि अल्छी लागेको एक्लै भनेर गर्मी पनि भयो भनेर उतापट्टिको बोटको छेउमा शीतलमा गएर त्यही कोदालो चाहिँ त्यहीँ छोडेर उ गरेको त बसिरहेको त अलिकति झुपुक्क गएछ क्या यसो गरेर। अनि पछि त टपक्क टिपेको देख्यो, को चाहिँ मान्छे आयो भनेर त ए मलाई हेरेर त ओइ यहाँदेखि हो र माथिल्लो बारीबाट दौड्यो। अन्त रिस उठ्दैन?
रिस उठ्छ त नि, सबैले मलाई फोन गर्छन्, मैसँग रिसिन्छन्, तेरो ससुरो यस्तो उस्तो यान त्यान 50 थोक भन्छन् है। अब म कसलाई के भन्ने, कसलाई बौला नि त होइन, बाँधेर राख्नलाई दिमाग पनि त छ।
बाँधेर राख अबदेखि।
अब के गर्ने, कति बलियो छ मभन्दा देख्दैनौ।
दिमाग हुने मान्छेले किन चोरेर हिँड्छ त? राक्षस अलक्षिण बुढा। ल मेरो ल्याइदियो है, म गएँ। मेरो त्यहाँ उसमा फेरि कचौराहरू पनि छ अघि ऊ ल्याएको, त्यो पनि फेरि हराउनु फेरि गयो।
कति टेन्सन दिएको होला मलाई, कति टेन्सन दिएको होला। छ्या। बा, ए बा, बा, भित्रै ढोकै थुनेर बस्ने हो? ढोकै थुनेर बस्ने हो भित्र?
के भएछ?
कस्तो के हुने?
के गरेर मैले कसै के गरेको छैन।
किन दुकुर ढोका लगाएको त कसैको केही नगरेको भए?
के गरेदेखि त म त दौडेर आएर आफ्नो घरभित्र पसिरहेको
त्यो हातमा त कोदालो थियो त।
कोदालो त्यो बारीमा गएको कुन्जाले त्यो बारीमा राखेको छ अनि यो कसो कसो म त लिएर आएको।
अँ, अनि पछि पछि दुकुर आएको मान्छे देख्नु भएन मेरो कोदालो भन्दै।
मलाई के थाहा त्यो चाहिँ कोदालो कत्रो छ के छ, त्यो घुम्दै घुम्दै गएको त्यो बारीमा त कुन चाहिँले खनेर छोडिरहेको छ, मैले त लिएर आएको। मेरो केही गल्ती छ?
केही गल्ती छैन, एकदम राम्रो काम गर्नु भए, मर्ने बेलामा मान सम्मान कमाउनु भए। अब यस्तै गर्नु, तपाईँले यस्तै गर्नुभयो भने भोलि छोरा बुहारीलाई पनि जिन्दगी जिउन नि सजिलो हुन्छ। अझै को कसका कहाँ कहाँ के के छन् चोर्दै हिँड्नु।
ल चोर्दै यता सुन नानी, मैले कसैको काहीँ गएर के एउटा मुलाको पात डगाएको छैन।
त्यही नडकेर त अहिले यत्रको कोदालो लिएर आएर भित्र ढोका लाएर थुनेर बसेको।
कसको चोर? त्यो त डुल्दै डुल्दै घुम्दै आउँदा बारीमा कोदालो रहेछ, कसको रहेछ भनेर मैले चोरे होइन, मैले त्यहाँबाट झिकेर लिएर आएको।
अनि झिकेर लिएर आएको रे, ल चोरेको होइन रे। ल त्यो मान्छेले मेरो कोदालो हो किन लगेछस्, रोक रोक भनेर पछि पछि माथि बारीबाट दुकुर्दै यहाँसम्म आउँदा चाहिँ किन दुकुर गएर भित्र गएर ढोका लगाएको त? ढोका खोलेर जवाल सवाल गर्न सक्नुहुन्न?
ढोका लगाएर जबल र सबल गर्न सक्नुहुन्न। अरे उसले अब पछि पछि बाटोमा को को हिँडे को को हिँडे, के के नआए के नआए मलाई के थाहा। उसले मलाई केही पनि भनेको छैन। पछि पछि मलाई
त्यो कोदालो यहाँ ल्याउनु मलाई खुरुक्क। उहाँका उसको उहाँ कहाँ हो को हो खै त जुठेको बुहारी हो भन्थे, हो भनेको उहाँ छिलेर राखेको तोरी लगेर कहाँ लुकाएर बेचिदिनु भयो कि चोर्नु भयो अरे त?
के नदिने तोरी रे,
अँ, कहाँ लग्नुभयो त तोरी?
म त्यस्तो चोर्ला जस्तो लाग्छ, झिक्ला जस्तो लाग्छ?
ओहो नि किन चोर्नुहुन्थ्यो मेरो ससुरोले, केही गर्नुहुन्न।
अहिले यहाँ 1 लाखको बिटो भेटियो भने पनि मेरो ससुराले त नटिपेर यत्तिकै हिँड्नुहुन्छ कसको हो कसको भनेर।
यता सुन बुहारी, मैले कसैको काहीँ मुलाको पात ढकेको छैन, काहीँ चोरेको छैन, कसैको घरभित्र गएर केही झिकेको छैन, कसैको होटलमा गएर एक कप चिया खाएको छैन। त्यहाँ रहेछ, अब मैले झिकेर चोरे होइन, मेरो गल्ती छ।
आफ्नो सामान नभसी त किन टिप्ने त नि अर्काको भनेको के, किन झिक्ने त नि अर्काको?
उसको सामान रहेछ लिएर जानु पर्यो नि त अब आफ्नो पकेट।
ऊ त्यही छेउमा शीतल तापेर बसेको थियो अरे त। त्यसो भए तपाईँको सामान हो भने सबै अँगालेर बस्ने, भोलि यो घर छाएको तपाईँले हेर्नु भएको छैन भनेर टिपेर लिएर जाने? तोल्ल बेचिदिनु अब।
यता सुन बुहारी, बोल्नु पाएँ भनेर जताभावी जेसुकै नबोल, अलि होसियार गरी बोल्नु सिक। उसको सामान रहेछ त, बाटो हिँड्ने मान्छे दुनियाँ हिँड्छ, मेरो सामान कब्जा गरेर राख्नु पर्यो भनेर सङ्गठन जान्दैन, जताभावी खनेर त्यहाँ राखेछ, हेर्दा मान्छे छैन, मेरो गल्ती छैन। मैले त ट्याप बोकेर
कहिले आउनु त कोदालो मलाई यहाँ?
किन दिने भने हाम्रो बारी खन्नु पर्दैन।
अर्काको चोरेर किन खन्नु पर्यो आफ्नो कोदालो?
यो चोर्या हो र बारी, ल हेर यो चोर्या हो,
योमा लेखेछ चोरेको होइन, म आफै आएको हुँ, दुकुर आएको हुँ भनेर लेखेछ योमा। अर्काको सामान टिपेर लिएर आएपछि चोरेको हुन्न?
टिप्दामा चोर्या हुन्छ, चोरेको भने त घरभित्र गएर झिकेर ल्याएकोलाई चोर्या भन्छ।
हुन्छ, जे गरे पनि चोरेकै हो। भैँमा खसेको पनि अर्काको आफ्नो होइन भने अर्काको टिप्न हुन्न। जो हो त्यो आएर टिप्छ आफ्नो सामान, किन चोर्ने?
छैन छैन, चोर नभन, म जे भने तिम्रो ससुरा हो, इमान्दार कुरा गर, अलि इज्जतको कुरा गर।
ससुरा ससुरा हुनलाई त इमान्दार हुन पर्यो नि। ससुरा रङ रङमा चोरको खुन बगेका अझ इमान्दार।
म जस्तो यो गाउँको इमान्दार मान्छे को पनि छैन।
ओहो इमान्दार, फेरि कति इमान्दार रहेछन्। एउटा कोदालो फलामले त गरह सार्छ भन्छन्, फलामको त लिन नि हुन्न, दिए नि लिन हुन्न, फलाम त अझै चोरेर लिएर आउने थुक्क बुद्धि।
ल ससुरा बाउलाई थुक्का बुझ्यो। मेरो बाउ त यहाँ यो गाउँको जमिनदारको छोरो हो, म इमान्दारको छोरो हो म।
कस्तो जमिनदारको, त्यही भएर त अरू कामदारका छोराहरूले उहाँ 5 तले 6 तले घर ठडाइसकेको रे, जमिनदारको छोरोको ताल फेरि यही हो।
हाम्रो त बाबुबाजेदेखि कुनै कुरो कम छैन, सबै सम्पूर्ण छ।
ए कोदालोले ढ्याम्म
अनि अन्ठाउँ जानुपर्ने होइन, दुःख पाएको छैन, अनि किन जानु पर्यो, किन खानु पर्यो, आफ्नै घरमा गइन्छ, खाइने गरिन्छ नि।
ए कोदालोले थाप्ला हान्ने ढलाएर म त फेरि मरो भनेर अहिले उ गरिदिउँला है फेरि।
अलि इज्जतमा बस, ठुल्ठालोको बुहारी भएपछि
ठुलो ठालो कति मेरो पेसार हाई गराएको हो के, चोरको बुहारी हो म त, चोरको।
आफ्नो नाम आफै लागेन, काको नाम कागले गरेर चोरको बुहारी रे। म त इमान्दारको बुहारी, मेरो ससुराले त्यो चोर्दैन भन्ने हेर्नुपर्ने ठाउँमा चोरै चोर भन्छ।
चोर्दै हिँड्नेलाई कसरी चोर्दैन भन्ने मैले? चोरेर केही बाँकी राख्नु भएको कसैको?
म कसै केही पनि छैन,
घरको एउटा गतिलो सामान केही बाँकी हुन्न। तपाईँलाई के गर्नुहुन्छ पैसा खोइ ल्याउनु त, कहाँ कति पैसा राख्नु भयो
मैले कसैको चोर्या पनि छैन, कसैको झिक्या पनि छैन, म अरू जस्तो पैसा कमाएर हिँडे पनि छैन। मेरो बाबुबाजे चाहिँ सन्तुष्टि जमिनदारको छोरो म, जमिनदारको नातिनी बुहारी भएर ससुरा बाउलाई चोर भन्ने, यस्तो पनि बुहारी हुन्छ के हो पारा?
तपाईँले? यिनी सामान बेचेको पैसा कहाँ के गर्नु भएको बा? मलाई ल्याउनु त छिटो।
कसको सामान भेटे कस?
सबै गामभरिदेखि टलेर घरकादेखि टलेर हरेक मान्छेको सामान चोरेर तपाईँले बेच्नुभयो, कहाँ लगेर बेच्नुहुन्छ, कसलाई बेच्नुहुन्छ, कति पैसा कमाएर तपाईँले राख्नु भयो? भोलि फ्याट्ट मरेर जानुभयो भने नि त्यो खान नपाउने भयो क्या तपाईँका छोरा बुहारीले। भन्नु कहाँ कति पैसा राख्नु भयो?
यता सुन बुहारी, तिमी आफैले भने कि अर्काले भने?
को अर्काले भन्छ मलाई? मैले देख्दैन तपाईँको बेहोरा कस्तो छ, अहिले भर्खरै देखेन मैले। कोदालो चोरेर गिरी पर्दै दुखुर आएको।
के देख्नु नि? के आफ्नो घरमा कसो गरिया न दौडेर आउँछ न बिस्तारै आउँछ, आफ्नो घरमा आउनु आफ्नो अधिकार लाग्दैन?
ए बाबा, घरमा आँगनमा आइसकेर त्यो आइमाईले चोर होस् न भन्दै ढोका धकेल्दाखेरि किन बाहिर निस्केर मैले के चोरेँ किन भन्नु भन त नि? जवाफ दिएको भए हुन्थ्यो त।
त्यो मान्छे त्यो कहाँको आइमाई, त्यो डोग्री मान्छे कि आइमाई त्यो अहिले आउनु भन्ने?
किन अन्ध हुनुहुन्छ र? आँखा देख्नुहुन्न, पहिरनले थाहा हुन्न आइमाई हो कि छोरा मान्छे हो भनेर?
मैले त देखिनँ त त्यो मान्छे, देख्ने मान्छे भन्नु पऱ्यो नि।
कति मेरो टाउको खाएको, कति टाउको खाएको। बोली त सुन्नु भएको थियो होला नि त, बोली छोरा मान्छेको जस्तो थियो कि आइमाईको जस्तो थियो कि कान्नी सुन्नुहुन्न?
अब बाटोमा चार चौरस हिँड्ने बाटोमा सर्वजन चोकमा त दुनियाँ हिँड्छन्, त्यो गाउँको के टापुको ओह्रालो मुनिको घर हो र एउटा मान्छे मात्रै को आयो भने यसो चेक गर्नु, त्यो त गाउँ हो, सहरको ठाउँ हो।
सर त्यही त नि, यहाँ त कारेर त सल्ल सल्ल आँगनबाट हिँडेका।
बाहिर यहाँ आँगनमा ओछ्याएर यस्तो राम्रो टक्कर छ, गाउँघरमा त्यसै ओछ्याएको देख्छ, त्यहाँ माटोले यसो सम्याएर राखेको हुन्छ। राम्रोसँग यहाँ जमिनदारको घर यो।
त्यही त नि, अरूका त 3 तले 4 तले छाडिसके त, फेरि तपाईँ जमिनदारको चाहिँ किन यो माटो र ढुङ्गाको घर छ त?
मैले अघि नै भनिसकेँ त तिमीलाई, कतिपल्ट 10 पल्ट दोहोऱ्याउनु, सम्पूर्ण छ त।
के गरेर सम्पूर्ण छ? अर्काका घर उहाँ तातो चिसो पानी ग्यास चुलो दुनियाँ छ, 50-60 हजार 1 लाखका सिरेक डस्ना छन्, बेड छन्, तपाईँका घर के छ?
के छ अरे? आँखा छैन तिम्रो? के छैन आँखा?
भनिदिन्छु अहिले यसले, अनि खप्पर सप्पर फुटाइदिन्छु। अनि बेहोरा पनि पशुको जस्तो गर्ने मान्छे भएपछि अलिकति हुन्न, अन्न खान दिन्छु त, कोदालोमा पुऱ्याइदिएर आउँछु।
किन पुर्याइदिनु पर्यो?
अर्काको कोदालो पुऱ्याइदिन पर्दैन?
पर्दैन।
हात नहाल्नु है बा, अहिले यहाँ ससुरा बुहारीको हाना हान होला फेरि।
मेरो के गल्ती छ र अर्कालाई पुर्याउनु जानु पर्यो?
अर्काको कोदालो चोरेर लिएर आएको।
होइन होइन, पर्दैन पुर्याउनु जानु। यहाँ ल्याऊ, हेर भनेर नमाने।
नचल्नु है बा, मसँग नचल्नु, मैले फेरि निको मान्दैन मैले फेरि।
होइन, यो मैले कसैको ल्याएको पनि छैन, झिकेको पनि छैन।
त्यही त नल्याएको भएर त मान्छे यहाँ घर घर माग्न आएको नि, चोर हो तेरो ससुरोले चोर बुढो भन्दै मर्ने बेला स्याउ स्याउ किरा परेर मरौला।
आफ्नो ससुराको नाम आफै राख्नु अनि हिँड्नु।
हिँड्छु त, चोरलाई चोर त भन्नु पर्यो त। मेरो ससुरो चोर हो है गाउँले हो भनेर मैले कटुवा भेटाउँछु।
पर्दैन, ल्याउनु
रिस नउठाउनु है बा मलाई।
पर्दैन, पर्दैन। त्यहाँ राखा खुरुक्क, कसैको चोरेर ल्याएको पनि होइन, झिके पनि होइन।
मान्छे दैला माग्न आउँदा नि यतिसम्म लाज पचाउन सक्ने मान्छे पनि हुँदो रहेछन्, पशु जस्तो मान्छे पनि छ।
कस्तो लाज पजा भन्छ।
चुप्प लाएर यहाँ घर बस्ने, दायाँ बायाँ कहीँ जाने होइन।
पर्दैन, क्या पर्दैन, ल्याउ।
किन पर्दैन? चुप्प लाएर बस्ने। यहाँ आउनुभयो भने अहिले टाउको फुटाइदिन्छु मैले।
यो बुहारी आफ्नो बाउबाजेको ससुरा बाउको इज्जत राख्ला भन्दा आफ्नै बहिनी गरेर हिँड्छ, राक्षसनी अलसिनी बुहारी। आफ्नो बाउबाजेको ससुराको इज्जत राख्ला भन्दाखेरि अझ कोदालो चोऱ्यो भन्दै हिँड्छु। त्यो एउटा कोदालो लगाएर के गर्छ मलाई? अर्को कोदालो चोरेर ल्याउँछु म।
कस्तो अलक्षिण बुढा रहेछ है, अर्काको कोतालो त मान्छे त्यहीँ बसेको पनि नदेख्ने चोर बुढा, खालि चोरेर हिँड्ने, अरूको तोरी पनि के के पनि लगेको भनेको सुनेको थियो गाउँतिर। झन् यति यो पुरानो उखालेर अलिकति धनियाँ पनि रोपौँ, त्यहाँ अलस पनि रोपौँ भनेर खनिरहेको त एकर अब बुहारी चाहिँले मेरो कोतालो ल्याइदिने हो कि नल्याइदिने हो। यहाँ फेरि यति भए पनि त्यो पसलमा मागेको थियो धनियाँ लगिदिनु पर्ने, अब कोतालो कुरेर बस्ने कि पसलपट्टि जाउँ कि, मलाई त दोधार पो भयो। बरु मागेर खानु नि, मागेर हिँड्नु नि, मलाई यति पुगेन यति ल्याऊ भने भए त बरु सो मुखले मागेको भए त दिन्थ्यो नि। फलाम जस्तै चोरेर हिँडेपछि त झन् अरू के भेट्यो भने त मान्छेहरूको बानी देख्दा पनि दिक्क लाएर आउँछ। ए भगवान्, फलाम नचोर्नु भन्छ, अरू चिज चोरेर खाए पनि फलाम नचोर्नु भनेर सुनेको थियो पहिला हाम्रो आमाहरूको पालमा, त्यसो भनेर सुनेको थियो। त्यस्तो बुढो भए पनि के भएको, लाज सरम नभएको, यसरी फलाम चोर्नु हुन्न भन्ने कुरा थाहा नभएको। यति केलम ल्यायो भने ल्याउँला, ल्याएन भने अब यही लानु पर्ला, अलिकति मसला त आउँछ कि के गर्नु। आफूले मरिमरि खनेर रोपेको अनुसार त अलिअलि त पैसा हुन्छ, अहिले महँगो छ भनेको छ, 100-200 आए पनि मसला एक पाउ आए नि अलि दिनलाई पुग्छ। हुन्न, यो पनि देखायो भए त यो पनि टिपेर भाग्थ्यो होला कि त्यो बुढोले त। कस्तो रहेछ,
कुमारी के गर्दै हो?
के गर्नु नि, ऊ कोतालो तिम्रो
ए तिम्रो कोदालो यही त होला नि,
ससुराले चोरेर लगिहाल्यौँ,
लगिहाले त नि, लगिहाले। के गर्छौ मसँग किन रिसाउँछौ? मैले लगेको हो र?
के गर्नु त, आधी बारी नै खन्नलाई नि त्यतिकै छोडेर आयौँ। अनि अलिकति यति ऊ थियो, धनियाँ थियौँ, यो देखेको भए पनि यो पनि उखालेर लान्थ्यो होला तिम्रो ससुराले।
लान्थे होला त, अब के गर्नु त मैले भने, म पनि दिक्कै परेको छु क्या। म उनको कारणले मसँग चाहिँ नरिस न भनेको छ। अब उनको बानी नै त्यस्तै छ त के गर्ने अब। मैले नगर नउ गर बा भनेर को आएको थियो र मेरो पछि पछि बाटोमा हिँड्ने मान्छे को हो को हो भन्छन्।
यति भए पनि
मैले किन जवाफ दिएनौ त त्यसो भयो भनेर भन्दाखेरि देखेनन् रे तिमीलाई, लोग्ने छोरा आएको थियो कि स्वास्नी छोरी आइथी पो भन्छन् त।
खै के हो के हो, म त अचम्म लाग्यो। यति भए पनि त्यहाँ
तिमीहरू देख्नेलाई त अचम्म लाग्छ, म भोग्नेलाई झन् कस्तो हुन्छ होला। दुनियाँले वचन लाउँछन् मैलाई, ए तँ यस्तो तँ उस्तो भनेर कति नराम्रो नराम्रो भन्छन्। अब मन दुख्छ, नराम्रो मन हुन्छ, अब के गर्ने अब।
यति भए पनि धनियाँ भए त लिएर आउन भनेको थियो त्यहाँ पसलमा, लगिदिनु पर्यो भनेर यो पनि अनि उखालेर लिएर आएको। त्यहाँ कहिले जानु म पसलमा? अनि तिमीले फेरि कोदालो त ल्याइदिन्छु भने, तिमी कुरेर बस्ने कि पसलतिर जाने? त्यही भएर के लाएर सक्ने जेलसम्म अब आइपुग्यो भने आइपुग्यो, आइपुगेन भने अब जान्छु भनेर।
त्यस्तो त्यो लडाभाँती गरेर त्यो ढोका धकेला धकेल गरेर उता ढोका फुट्ला, मान्छेलाई चोट लाग्ला, तिनले दिन्नन् के, त्यो अरू मान्छेलाई त्यस्तो गरेर दिँदै दिन्नन् उनले। त मलाई चाहिँ यसो हात लाउन्नन् नि त अब बुहारी छुन्नन्, अनि त्यही भएर मैले चाहिँ कोदालो समाएँ। अनि नलैदे नलैदे भनेर खोज्न खोज्दै थिएँ, मलाई रिस नउठाउनु भयो, मैले तपाईँको यसले टाउकोमा हान्छु भन्दै रिसेर उ गरेर लिएर हिँडेँ म चाहिँ। तर अचम्मै छन् त नि बा, अब मसँग चाहिँ नरिसाऊ, हेर गाउँका सबै मैसँग रिसाउँछन्, मैले चोर्न पठाएर मैले ढाँटेर लिएर आइज भन्ने जस्तो गरेर ए घरमा नि केही देख्न हुन्न। मैले तरकारी खेततिर लाएँ भने नि सबै लाँदै बेच्दै लाँदै बेच्दै। अब म भन्छु कि तँ पैसा के गर्छौ, पैसा ल्याउ न त, यदि तिमीले त्यस्तो गर्छौ भने नि त दुनियाँ गाउँले देखुन्टा लिएर घर छिमेक सबैको सामान चोरेर बेचेर भ्याएको पैसाले चाहिँ के गरेछौ त बा भनेर भन्दाखेरि फेरि यही गरेछु भन्दैनन्।
होइन पहिल्यैदेखि त्यस्तो हो कि तिम्रो ससुरा? म त अचम्म।
खोइ म त आएबाटै अलिअलि यति भारी त थिएनन्, यस्तो आँखा आँखी चोर्ने त तिनी थिएनन् अलि अस्ति नैसम्म त। यति बेला त आँखा आँखी चाहिँ चोर्छन् त नि भाइ, के भयो होला? जति बुढो हुँदै गयो त्यति यिनी त डरलाग्दो हुँदै गयो के।
है अब म किन रिसाउनु, अब मेरो सामान आइहाल्यौँ, अबदेखि चाहिँ अब यसो सकेसम्म कन्ट्रोलमा राख्ने गरौँ, त्यो यसरी चोर्नुहुन्न भन्ने।
कन्ट्रोलमा त बुढो मान्छेलाई हेर, सध्ने मान्छे बैसाका मान्छेलाई त राख्न सकिन्न। उन त अब बुढो मान्छे, अब केही भनौँ भने नि बुहारीले यसो भनी भन्ने हुन्छ, गाल मात्रै पर्छ। कोही कोहीले बुझ्छन्, कोही कोहीले बुझ्दैनन्। म पनि घर बाह्रै मास ताला लाएर हिँड्न पर्छ। अनि ए घामभरि कति नराम्रो नराम्रो कुरा काट्न थालेँ। अनि फेरि मैले अहिले के गरेको छु भन्दा त्यो भैँतला जुन छ त्यो सबै खाली राखेको छु, सामान सबै माथि राखेको छु। अनि माथिको ताला लगाइदिन्छु, आफू घरै बसे पनि ताला लगाइदिन्छु माथिको। अनि उनी केही बाँकी राख्दैनन् के।
घरको नि चोर्ने?
अनि गामकाले हेर्दाखेरि फेरि ए ससुरा एउटा बुढो ससुरा हुँदा हुँदै पनि ताला लाएर हिँड्छ यो भनेर कुरा काटेर कति गरे कति गरे कति कहीँ गएर मुख देखाउन बस्न सक्नै नसक्ने गराएँ। अनि फेरि सामान जति माथि सारेर भैँतला खाली एउटा खाट राखेर छोडिदिएछु। अब मन लाग्यो त्यहीँ आएर तन्किन्छन्, मन नलागे जहाँसुकै जान्छन् जेसुकै गर्छन्, यो चाहिँ खुल्लै राखिदिन्छु भनेर माथिको ताला चाहिँ बाह्रै मासा लगाएको लागि हो। त्यहीँ घरै त्यहीँ धनियाँ टिप्न जाँदा पनि लाउने हो, टोइलेट जाँदा पनि लाउने हो, गोठा जाँदा पनि लाउने हो, आफै त्यहीँ पिँढीमा बस्दा नि माथिको ताला त लाउने चाहिँ हो के।
ए आफ्नै घरको चोर्ने मान्छेले अनि अर्काको चोर्दैन त, बाक्लो भएर हेर नि धनियाँ नि राम्रै भएन रहेछ। यति भए पनि लानु पऱ्यो क्या त्यहाँ।
उनको पैसा के गर्छन् फेरि हेर न, त्यत्रो सामान बेचेको पैसा त हुनु पर्ने नि, कहाँ के गर्छन् त खोइ।
उनले त्यो फुकालेर राखेको थोत्रो ज्याकेटहरूमा लुकाएर राखेको होला के। त्यो माग्नेहरूले त त्यस्तो गरेर कति पैसा लुकाएर राखेर जम्मा गरेर राखेको हुन्छ, त्यस्तै गरेर राखेको होला तिम्रो ससुराले पनि।
खोइ उनको फेरि एउटा बाकस छ, सबै त्यही बाकसमा हाल्छन् के रे,
त्यो बाकस एक दिन खोतालेर हेरिदेऊ न।
चाबी लाछन् के,
ए उसकोमा नि चाबी लगाएको फेरि।
आफैले लाछन् चाबी, छिर्न त दिन्नन् उनको कोठामा।
अब
छिर्ने त के भयो, किन छिरेको, के छ यहाँ भनेर रिसिन्छन्, छिर्नै दिन्नन्।
ल ल अब यति चाहिँ फ्याँकिदिनु पर्यो। ल ल अब
किन फ्याँक्ने हो र भाइ, गराउन यो त। मेरो पनि धनियाँ त ए तलको धनियाँ केही छैन, त्यही दैलो अगाडिको अलिकति छ। त्यो फेरि मेरो नि बाक्लै भएको छ कि अलि त यस्तो हुने के, छर्ने बेलामा त ठिकै छरेको, त्यो पानीले कतै पातलो गराइदिने, त्यो पानी हाल्दाखेरि के त्यो पानीले बगाएर कतै फेरि बाक्लो न बाक्लो हुने त्यस्तो भयो कि।
हामीले धनियाँ रोप्दाखेरि यस्तो त्यो यस्तो ड्याङ बनाएर रोप्नु पर्ने रहेछ क्या।
अँ
त्यसरी रोपेपछि बाक्लो पनि नहुने पातलो पनि नहुने, ठिक्कको हुने रहेछ।
अँ हुन्छ
अब मैले नि बङ बङ छारिदियो। अब भोलि गएर अब त्यो अलस पनि छर्नु पर्ला, अनि धनियाँ पनि फेरि हाल्नुपर्छ।
ल त्यति भयो भने पैसा आउँछ।
यत्तिकै 10 रुपियाँ भन्छन् अहिले त।
भन्छ नि, त्यही भएर अनि 100-150 आयो भने नि जिरा सकिया छ कि मेरो नि, जिरा ल्याउनु पर्ने छ। अनि त्यही भएर के गर्नु भाइ, एकजनाको कमाइले पुग्दैन, त्यो ल्याए त्यो हुन्न।
पुग्दैन तिमीहरूको त गर्छु भन्दाखेरि नि जग्गा जमिन नि छ, घर नि छ, गर्छु भन्दा परिवार नि मिलेको छ, आफ्नो पो छ त बुढाले कमाएको कमाइ। अब यता नगरे ससुरालाई गरिन भनेर उत्तिकै किचकिच गरे गरेर टुङ्गो नलाग्ने, घरमा यसो केही गरेर दुई पैसा पालौँ भन्ने हो भने त्यस्तै म आजभोलि गाई मात्रै पाल्न थाल्नुको कारणै त्यही हो नि, नत्र पहिला भैँसी पाल्थेँ, बाख्रा पाल्थेँ, जम्मै बेचिन्छन्, लग्दै बेच्दै गर्छन्, सोध्नु खोज्नु केही छैन।
ल
अनि कति समय उ गर्ने त होइ, अनि म पाल्नै छोडिदिएँ। अनि म त
ए मिलेर के गर्नु नि, मिलेको मात्रै देख्ने हो, काम गर्न कसैको जागर छैन मेरो घरमा पनि।
त्यस्तै हुँदो रहेछ नि क्या घरको जानहरू त। म त आजभोलि त
ऊ किचनमा सबै सामान भयो भने त पकाउनलाई म पकाउँछु म पकाउँछु भन्छ सबैजना, छैन भने आज म अल्छी लागिरहेको छ पकाउनु अब भन्छ।
अँ अँ
अनि आफै यसो गरेर हेर्न किचनमा हेर्न गयो भने सबै थोक सकेको हुन्छ।
अँ त्यही त नि,
त्यही भएर अब दुःख त्यही त हो नि है, मिलेको मात्रै देखेर के गर्नु।
के गर्नु त्यही त नि।
ल अब म पनि अब 4 बजिसक्यो, म पनि अब जानु पऱ्यो कि।
ल त नि जाऊ त नि, कोदालो ल्याइदिएँ अब, हेर नरिस, गाह्रो नमान, म पनि जान्छु, मेरो नि घर टन्नै काम छ है।
ल ल रिसाएको छैन।
ल
ल अब यसो उ गरेर त्यसो भए त आफ्नो घरको नि बलियो पारेर राख है।
अँ बलियै पार्ने हो के रे भाइ, कति बलियो पार्ने हो। मेरो त त्यो बिहामा बुढाले लगाइदिएको औँठी त बेचेका हुन्, स्वयम्वरको औँठी त बेचेका हुन् ससुराले।
ए लु त्यसो भए घरै बेचेर खान पनि ऊ लाग्दैन। यो मोबाइल पनि यहाँ हाल्नु पर्यो। आइया कस्तो दिँदैन कि जस्तो लाग्यो त, झन्न ल्याइदिएछ बुहारी चाहिँले भए पनि। के गर्नु, बुहारी चाहिँ पनि ठिक्क मात्रै पारे हो कि न आफूले सिकायो कि केही बुझ्नु सक्दैन है त्यो घरको मान्छेको त। म त
आज कसको घरमा के चोरौँ त? फलाम चोर्दा पुगेन, ठुलै चिज चोर्नु पर्यो। ल कुमारी रहेनछ आज चाहिँ। मलाई कुमारीले हिजो कोदालो चोर्यो भने नि आज यसो सुनै चोरेर लान्छु। फुट्यो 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 फुट्यो।
यति भए पनि पायो, दाउरा पनि केही छैन, छ्याउ आगो सल्काउनु पनि नहुने।
दरद कर दरद दरद।
तल कहाँ चाबी कहाँ गएछ? ल मैले त तालचो लाएर गएको त तालचो त यहाँतिर। आमै यो बुढा के गरेर अर्काको यो ढुङ्गा ढुङ्गा पनि रहेछ।
झोला मेरो हो क्या, मेरो मेरो
के को मेरो न तेरो भनेर मर्छस्। हिजो कोतालो चोर्यो, हिजो कोतालो चोर्यो।
मेरो हो क्या, मेरो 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 हो क्या, मेरो
होइन यो सुन्ताको ससुरा त झन् अझै खोज्न के को अर्काको घरभित्र ताला फोरी फोरी उ गर्ने कस्तो रहेछ भनेको।
यो झोला मेरो क्या, मेरो मेरो हो क्या, मेरो हो झोला, मेरो मेरो। छोडिदियो भने मेरो झोला, यो मेरो झोला हो क्या।
मेरो झोला हो के को ढुङ्गा चाहिँ
आइया आइया, मैले झन्डै
त मेरो झोला लगेर भाग्यो। मेरो झोला कहाँ कति छिटो दौडेको है, कति छिटो दौडेको यो अलक्षिण बुढो त यसलाई म नमारिकन छोड्छु। कस्तो कस्तो न यो बुढा अझ फर्केर हेर्छस्, अझ फर्केर हेर्छस्, तेरो टाउको सोको फुटाइदिन्छु तेरो। त्यो नमारिकन छोड्दिनँ म।
अब के भयो,
तेरो ससुरा अझ
के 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 के
के भएको, के भयो?
मेरो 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 ताल चाहिँ फोरेर मेरो यो झोला सबै चोरेर लिएर आए।
गाह्रो दौडिँदै भित्र आउँदै, दौडिँदै भित्र आउँदै।
यो झोला मेरै हो नि, मेरै
मेरो भन्छ अझ अझ मेरो भन्छ, म मारिदिउँ यसलाई, तिम्रो ससुरालाई मारिदिउँ
मेरो मेरै हो क्या, मेरै झोला।
छोड्नुहुन्छ कि नै, छोड्नुहुन्छ कि नै?
आइया आइया
नभए त्यहाँ हेर यहाँ सबै मेरो मेरो ऊ छ।
अब मलाई हेर्न पर्छ, मलाई थाहा छ।
यसलाई ताल चाहिँ फोरेछ, फोरेर भित्र छिरेर ऊ निस्किँदो रहेछ।
आइया, तँ नचाहेको नगर है।
कतिसम्म
आए
तँलाई बुढालाई बल्ल यस्तो नहुन्जेल यस्तो हुनको लागि उ गरेको हो।
म क्या हेर
मरोस् कि बाँचोस्, म गएको अब।
के को गएँ हो र फेरि सिधै
के को मरेको नाटक देखाएको तेरो ससुराले, के को उपचार गरेको, के उ गरेको छैन।
उपचार त गरिदिनु पर्यो के रे अब।
यी यहाँ उठाउ त, यी उठ चोर बुढा, चोर बुढा। ऊ सास फेरिरहेछ, नाटक देखाइरहेछ ऊ नाटक। अहिले म गएपछि, अहिले हामी गएपछि यो उठेर झुरुक्क उठेर उ गर्छ, मारिदिन्छु म। ऊ सास फेरिरहेछ यस्तो।
ए दिक्क लगाएको, कति दिक्क लगाएको, कहाँ गएको र तिमी फेरि ताला लगाएर?
म त्यहाँ ऊ के अरे बेलुका आगो बल्दैन भनेर त्यहाँ अलिकति बारीमा त्यो ऊ गर्न गएको थियो क्या, यति दाउरा खोज्न गएको थियो ताल जलाएर। अनि आउँदा त ढोका त खुल्ला रहेछ। अनि यसो हेरेको त ढुङ्गा पनि त्यही ढुङ्गाले फुटाएर अनि ताल चाहिँ फोरेर यस्तोसम्म किन हो, बाहिरको त चोर्यो चोर्यो लु ल्यायो भन्नु, यसले अनि घरभित्रै उ गरेर चोरेपछि त यस्तोलाई नमारिकन कस्तोलाई मार्ने? अहिले एकछिनमा उठ्छ
अब पाएर खाना तर हालिदिने त अब म सक्दैन, कति दिक्क लाग्यो। बरु महिनावारी पैसा तिर्ने कमाएर
कमसेकम होइन। लु हिजो त कोतालो चोर्यो तिमीले ल्याइदियो ठिकै भयो, आज नि अनि घर सुतो फोरेपछि त यस्तो मान्छे घर राख्यो भने हेर्छु नि त तिमीलाई जताबाट नि गालाएर तिमीलाई हुन्छ।
तिमीलाई पो यस्तो सताएर बुझेछौ त, नबुझ्ने मान्छेले त ए ससुरालाई चढ्ने यस्तो भन्छ, चोर भन्छ, त्यो बुढो मान्छेले किन चोरोस् बिचरा, योले यसै भनी के हो, त्यसलाई निकाल्नलाई घर नचढ्नलाई आफू राम्रो हुनलाई भनी के हो भनेर कन्ता गर्छन्।
यो बुढालाई म उठाउँछु क्या, म उठाउँछु।
यसले हानेर उठाउ लौ, म त मारेँ नि, म त केही मारिहाल्छु।
हान्ने होइन क्या, हान्ने होइन। यो अहिले यो नाटक पारेको त्यति मैले हान्दाखेरि मर्छ यो बुढा।
मार के गर, म त अलिक दिक्क परेछु।
ए छिटो उठ बुढा। ऊ आएको तिमीले चाहिँ ऊ नाटक देखाएको थाहा छैन? ऊ यसलाई छिटो उठ, छिटो उठ्छस् के?
हानिदेऊ कि यसले लौ त,
उठ भनेको के? यस्तो राक्षस बुढो, उठ भनेको के?
हान के
उठ छिटो उठ भनेको। ल अझले हो के? छिटो उठ भनेको, छिटो उठ, नभए म पानी सबै खनाइदिन्छु। छिटो उठ। ऊ मरेको हो तिम्रो ससुरा मरेको हो। यो कहाँ भागेको आज, कहाँ भागेको? यहाँ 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 बस, यहाँ बस, हाँस्ने होइन।
हाँसेछ अझ। हे भगवान, होइन मान्छे हो कि पशु हो यो?
ओ अझ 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 लज हुँदैन यो।
के भयो?
ए साथी साथी कुरा गर्थ्यो। ऊ कसरी मलाई हात लाउनु खोज्छ।
छोरी मान्छेलाई हात लाउने, छोरी मान्छेलाई हात लाउने के भए के भए?
ऊ बुहारीले मात्र अलिकति डर लाग्दो रहेछ। यसरी फेरि हान्नु न, फेरि यसरी यो मरेको जस्तो गर्छ यसरी हान्दा। लात बजेको
मैले के गल्ती गरेँ तिमीहरूले मलाई?
के गल्ती गरेन?
के भयो?
अर्को पुलिस बोलाऊँ, मेरो त्यो ढोको खोलेको ताला फुटाएको भनेर म पुलिस बोलाऊँ?
अर्काको घर गएर किन
मैले फुटालेको, मैले ल्याएको त प्रमाण के छ?
तपाईँ त्यहीँबाट निस्केपछि अरू के प्रमाण चाहिन्छ? म दिन्छु प्रमाण, मेरो ससुरो चोर छ भनेर। अरू के प्रमाण चाहियो तपाईँलाई?
होइन, यहाँ चौथारी बारीको
के पुगेको छैन तपाईँलाई? के खाना पुगेको छैन, लाम्न पुगेको छैन, किन बारम्बार चोर नदुकुर्नुहुन्छ तपाईँ?
एउटा यहाँ खुट्टा टाउको पाक्लो फुटाले, एउटा खुट्टा यहाँ खुट्टा, यहाँ खुट्टा सुन्ने
पक्लकै फुट्या भए त यतिखेर बोल्न सक्थ्यो। चोरको त खुट्टा सुन्नेको त के हो, मोटाएको नि, मिठो मिठो खाएर सबै चोरेर बेचेर किनेर खाएर मोटाएर मरेको नि।
त्यो औषधि किनिदिनु पर्छ।
अलक्षिण बुढा आउँछ त्यो होइन, फेरि हान्छु म।
लु औषधि, लु औषधि, लु औषधि, औषधि।
उसको पऱ्यो। ऊ भाग्यो भाग्यो भाग्यो, कहाँ भाग्यो यो? त्यस्तोले फेरि कुन चाहिँको चोरेर हेर्छु नि त तिमीलाई धेरै ऊ तनाव ऊ गर्छ। अब यसलाई अलिक एकचोटि पुलिसलाई नि जिम्मा दिनुपर्ने हो क्या, अनि मात्रै यसले ऊ गर्छ।
के गर्ने भाइ, म पनि दिक्कै परेछु के, म के चाहिँ गर्ने म भगवान, दुनियाँको तिर्दा तिर्दै रित्तिने भएँ के म त।
सधैँ होइन तालै सुतो फोरेर लगेपछि त मलाई रिस उठ्दैन।
गर के तिमीले पुलिस थानामा गर, उजुरी गर, अनि समातेर लग्ने गराउ न त, म पनि दिन्छु के बरु बयान।
अब कतातिर गएर भरे फेरि कसैको चोरेर ऊ गर्छ।
जहाँ गयो नि खोज्छ पुलिसले, खोज्छ उसलाई, जहाँ गयो नि तिमीले उजुरी दियौ भने। त्यही गर है। यस्ता मान्छेलाई राखेर कतिजनाको बिगार हुन्छ क्या, तिम्रो मात्रै होइन, मेरो मात्रै होइन।
अब त्यो गर्छु ल।
त्यो तोरीको मान्छेले फोन गरेको गरे गरे घर खोजेर आउँछु भने पारी गाउँको पारी गाउँसम्म पुगेछन् के।
अनि ल अब नरिसाउ, मैले यति गरेको हो, त्यो कहाँ मरेको नाटक पार्छ यो। यसैले ताल चाहिँ फोरेर अनि यस्तो अलक्षिण पनि हुन्छ। ल मेरो अब ब्याग लिएर जान्छु भाइ। सुन त अब ख्याल गर, म अहिले गएर त्यहाँ ऊ खोज्न लाउँछु पुलिसलाई।
उजुरी गरिदेऊ अब दिक्कै भएँ म त है, म त सक्दैन।
ल गएँ है, ढिला भयो, मेरो नानी स्कुलबाट आउने बेला भयो। ल गएँ।
कतिसम्म सताएको होला भगवान्, किन यस्तो गरेको होला। अब पुलिसले लगेपछि ढुक्कै हुन्छ के।
उसले उजुरी दिए नदिए नि मैले चाहिँ दिन्छु। एकजनाको होइन दुईजनाको होइन, घर देखाउनु लिएर बाहिरसम्म जहाँ पनि जे सामान देखे नि स्याप्प चोरेख हिँडेख, स्याप्प चोरेख हिँडेख। यस्तो पनि हुन्छ एउटा मर्ने बेलाको मान्छे के चाहिँ को बुद्धिले यस्तो बुद्धि आइलागेको होला त नि, किन चाहिँ यस्तो गर्ने होला त नि? कसैको केही बाँकी नै नराख्ने, चोरेको चोरै चोरेको चोरै, अचम्मै छ।
बुहारी के गर्नु लाग्यो तिमी?
कहाँबाट आउनुभयो त तपाईँ? भागेर आउनुभयो क्या?
कहाँ भएर आउनु बुहारी, म नराम्रो सधैँ खाएँ नि।
अनि अहिले त निस्किने समय भयो जस्तो त लाग्दैन तपाईँको त।
कहाँ अहिले निस्किने समय बुहारी, मलाई 6 महिनासम्म चिसो सिमन्तीमा सुत्दा सुत्दा
त्यो त तपाईँ राख्नै पर्ने बेहोराको मान्छे हुनुहुन्थ्यो, एकदम ठिक गर, अझै राख्न पर्ने किन छोडो त यति छिटो? कसले निकालो?
अब के गर्ने बुहारी, अब 6 महिनासम्म चिसो सिमन्तीमा सुताएँ, कुट्नु कुट्यो, यी चिउहरू पाताहरू केही छुनु छुनु केही हुँदैन बुहारी।
तपाईँ त्यही गर्ने बेहोराको हुनुहुन्थ्यो, ठिक भयो। अब फेरि चोर्न हिँड्नु न गाउँमा।
बुहारी अब आइन्दा यहाँभन्दा अगाडि मैले जानी नजानी काम गरेँ, बुहारीले मलाई अर्तीपुर्ती दिएको थियो नि, बुहारी कुरा खाइनँ, नखानले गर्दामा अहिले 6 महिनासम्म झेल पनि हालेँ, कुटै खाएँ त्यत्तिकै, इज्जत जाने त्यत्तिकै।
ए तपाईँलाई इज्जत बिज्जत नि थाहा छ?
अब पहिला त त्यतिखेर त्यस्तै हो, अहिले त अब इज्जतको समाजको घर परिवारको गल्ती गरेपछि गल्ती स्वीकारेपछि मसुल त्यही आउँदो रहेछ बुहारी।
त्यही त गल्ती स्वीकारेको हो कि अब अस्वीकार गरेर आएको मलाई थाहा छैन। यहाँ घर बस्न पर्दैन, तपाईँ कहाँ जाने हो जानु, म त सक्दैन तपाईँलाई राख्न पाल्न। तपाईँ यहाँ बस्नुहुन्छ भने म निस्किन्छु। म दुनियाँको अगुवा खाएर तेरो ससुराले यो चोरो त्यो चोरो यस्तो गर उस्तो गर दुनियाँलाई तिरेर म बस्न सक्दैन। तपाईँले पहिला चोरेको अझैसम्म तिर्न सकेका छैनन् तपाईँको छोरोले, अब फेरि आइसक्नुभयो, फेरि चोर्न सुरु गर्नु।
होइन बुहारी,
अनि हाम्रो जिन्दगी त तपाईँले चोरेको सामानको भरिपूर्ण गर्दा गर्दै गर्दा गर्दै हाम्रो जिन्दगी जाने भयो। अब
बुहारी त्यसो नभन न।
म थाहा छैन बा।
अब आइन्दा म कसैको केही एउटा मुलाको पात पनि तिलको दाना पनि छुन्न, म लिन्न जान्न। म बुहारीहरूले जे जे घर परिवारले जे जे भन्छ त्यही त्यही मानेर बस्छु। अहिले घर निस्केर फुत्त नहिँड बुहारी, त्यही घर छोडेर हिँड्नु हुँदैन। घर भनेको त घर परिवार बुहारीको हो, महिलाको हो। महिला आफै निस्केर गइसकेपछि घरको सिँगार हुँदैन। बुहारी आऊ, त्यसरी फुत्त निस्केर नजाऊ। अब मैले आफूले गरेको हिजो नगर्नु थियो गरेपछि अब गरेको अपराध लायो, अपराध लाएपछि लए थुने कुटे पिटे, कति रुनु कति कराउनु। अब आइन्दा म त्यसो गर्दिनँ बुहारी, घर छोडेर त्यसरी फुत्त नजाऊ, जानु पनि हुँदैन। बरु बल्ल बल्ल अब 6 महिनामा आइयो, बरु घरमा यसो के छ, बरु भोक लाग्यो खाजा बनाऊ बुहारी, ल खाजा खानु पऱ्यो बुहारी, खाजा बनाऊ बुहारी, खाजा बनाऊ, भोक लागेर आयो।
ओ यो पानी लिएर घोत्ताइदिउँला टाउकोबाट, बनाऊ खाजा, त्यही बनाउँछु खाजा, त्यही बनाउनलाई यहाँ म तयार भएर बसेछु, अब बनाइदिन्छु।
त्यसो नभन न, त्यसो नभन।
लाज शर्म नहुने मान्छे।
यहाँ नअरी पो मैले मेरो बुद्धि बिग्रियो,
जेसुकै बिग्रोस् मलाई केही मतलब नि छैन, मलाई केही उपन छैन। सुध्रिएर देखाउनु भयो भोलिको दिनमा राम्रो गर्नुभयो भने हेरौँला, अहिलेलाई मलाई तपाईँलाई कुनै पनि मतलब छैन बा।
म त्यसो गर्दिनँ बुहारी, अब त्यसो गर्दिनँ म
मलाई गिजिङ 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 गरेको राम्रो लाग्दैन, ऊ पनि गर्दैन। म त तपाईँको भर गरेर छोड्न नि सक्दैन यहाँ, खै ताला लाएर छोड्ने कि के गरेर छोड्ने, जान हिँडेको मान्छे हो।
बुहारी। म सुतेर आइसकेँ त,
सुतेर आउनुभयो कि उठेर आउनुभयो त मलाई थाहा छैन, म गोठा गएँ, सुतेर आएँ कि उठेर आएँ। अब 6 महिनासम्म अब जेलभित्र कामकाज केही हुन्न होला, अब सुत्न त निन्द्रा पुऱ्याएर आउनुभयो होला त 6 महिनाको लागि।
सुतेर आएँ भने, सुतेर आएँ भने बुहारी। उफ, क्या हिजो मैले नजान्नाले गर्दामा क्या दुःख पायो हेर। अहिले घर परिवारको पनि टाढा, इज्जतको पनि भय छैन, छिमेकीको पनि डर।
अब आइन्दा म कहिले पनि यो काम चोर्ने काम भनेपछि म गर्दै गर्दिनँ अब।